हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सङ्गति सुरु गर्नुभन्दा अगाडि केही छोटो हामी प्रार्थनामा समय व्यतीत गर्छौँ ताकि हाम्रो सम्पूर्ण ध्यानहरू परमेश्वरतिर हामी लगाउन सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, प्रभु हामी तपाईँको नजिक आउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, आजको समयको निम्ति। प्रभु तपाईँले आजको दिनसम्म प्रभु हामीलाई सुरक्षित राख्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिन्छौँ। र विशेष प्रभु हामी प्रार्थना गर्छौँ यहाँ जो जतिजना हामी आज भेला भएका छौँ सङ्गतिको निम्ति, तपाईँको वचन सुन्नको निम्ति, स्वर्गीय मार्ग निर्देशनहरू प्राप्त गर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयहरूलाई प्रभु तपाईँको हातमा राख्छु, हाम्रो सुन्ने कानहरूलाई प्रभु तपाईँको हातमा राख्छु। हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। र तपाईँको वचनहरू सुन्नको निम्ति प्रभु हामीलाई मन मस्तिष्कहरूमा प्रभु तपाईँले नै सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु आज जो जतिजनाले प्रभु यहाँ वचनहरू प्रचार गर्नुहुन्छ उहाँहरूको साथमा तपाईँ रहनुहोस् प्रभु। तपाईँको पवित्र आत्माले अभिषेक गर्नुहोस् प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ उहाँलाई सहायता गर्नुहोस्, जस्तो तयारी गर्नुभएको छ त्यसरी नै प्रभु प्रस्तुत गर्नको निम्ति। कारण यो प्रभु तपाईँको वचन प्रभु मानिसको होइन, तपाईँको प्रभु, तपाईँले नै सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु ग्रेटर गेट चर्च प्रभु ब्रह्माखेलको निम्ति। यस ठाउँमा प्रभु आदरणीय पास्टर गणेश कुमार सर उहाँहरू हुनुहुन्छ, उहाँलाई प्रभु तपाईँले अद्भुत तरिकाले चलाउनु भएको छ। उहाँहरूको व्यक्तिगत जीवनमा प्रभु तपाईँले सहायता गर्नुहोस्, अध्ययनको जीवनमा अनि उहाँहरूको प्रभु व्यवहारिक जीवनमा, पारिवारिक जीवनमा प्रभु प्रत्येक कुरामा तपाईँले सहायता गर्नुहोस्। उहाँको आर्थिक कुराहरूमा, स्वास्थ्यहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँले प्रभु सिकाउने कुरामा, प्रचार गर्ने कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। र प्रभु म प्रार्थना गर्दछु, विशेष गरी प्रार्थना गर्दछु प्रभु यस एरियाको प्रभु मानिसहरूको निम्ति, जो जतिजनाले प्रभु सुसमाचार सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन प्रभु, तर यस ठाउँमा प्रभु तपाईँले ग्रेटर गेट चर्चलाई राख्नुभएको छ। प्रभु म प्रार्थना गर्छु यस मण्डलीद्वारा प्रभु तपाईँको महिमा भएको होस्। यस मण्डलीद्वारा तपाईँको प्रभु स्वर्गीय वचनहरू र मुक्तिको सन्देशहरू प्रभु प्रचार भएको छ। ती मानिसहरूलाई तपाईँले प्रभु विश्वास गर्नको निम्ति, तपाईँतिर फर्किनको निम्ति प्रभु तपाईँले नै सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ। र प्रभु म प्रार्थना गर्छु आजको समयको निम्ति। र प्रभु म प्रार्थना गर्छु जो जतिजना चाहिँ प्रभु आउँदै हुनुहुन्छ उहाँहरूको निम्ति प्रभु हामी तपाईँले प्रभु उहाँलाई सहायता गर्नुहोस्। कतिजना प्रभु आफ्नो घर परिवारको समस्याको कारणले प्रभु आउन सक्नु भएको छैन प्रभु, उहाँलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँलाई प्रभु तपाईँले स्वर्गीय आशिषहरू दिनुहोस् प्रभु। स्वास्थ्यहरूमा प्रभु तपाईँले निको पार्नुहोस्, कारण तपाईँमा सम्पूर्ण रोगहरूको प्रभु निको चङ्गाइ छ। र प्रभु म विशेष गरी प्रार्थना गर्छु आजको दिनको निम्ति, आजको यो सङ्गतिको निम्ति प्रत्येकलाई सहायता गर्नुहोस् र यो वचनहरूद्वारा, यो सङ्गतिद्वारा प्रभु हामी उत्साहित हुन सकौँ र प्रभु तपाईँलाई प्रभु तपाईँले चाहेको जस्तो जीवन जिएर प्रभु हिँड्न सकौँ र तपाईँलाई प्रभु मानिसहरूको बिचमा प्रकट गर्ने प्रभु शब्दहरू प्रभु हामीलाई दिनुहोस् प्रभु। हाम्रो ओठ जिब्रोमा प्रभु तपाईँले नै सहायता गर्नुहोस्। हाम्रो प्रभु यहाँ आजको दिन प्रभु यो प्रभु भनौँ न हामी सङ्गतिमा मात्र प्रभु सीमित छैनौँ, सङ्गतिमा मात्र रहेर प्रभु हामी तपाईँलाई मात्रै पछ्याउनको निम्ति छौँ। हामी प्रभु यो एक घन्टाको सङ्गतिलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। हामी एक घन्टाको सङ्गतिको मानिस मात्र होइन प्रभु, र पूर्ण रूपमा प्रभु तपाईँको नुन र ज्योति झैँ प्रभु हामी जिउन सकौँ। प्रभु तपाईँले नै सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ सम्पूर्ण कुराको निम्ति। प्रभु बाँकी भागलाई तपाईँको हातमा राख्छु, क्वायर टिमलाई तपाईँको हातमा राख्छु, गाउने बजाउने प्रत्येक व्यक्तिलाई प्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ सम्पूर्ण कुरा प्रभु तपाईँको हातमा राख्छु। माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।
हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस् हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। अहिले प्रभु येशू, म तपाईँलाई भनिरहेको छु प्रभु येशू, आजको दिन तपाईँले हुनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु हुनुभएको छ प्रभु येशू, सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सही क्रियाकलापमा म तपाईँको हातमा राख्दछु प्रभु येशू। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भने प्रभु येशू, उहाँहरू अर्को हप्ता आउनुहोस्। सही कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी हाम्रो क्वाइट लिन जानेछौँ।
जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ र हामी परमेश्वरको महिमा गर्नेछौँ। आमेन।
सिंहासनमा
परमेश्वरलाई धन्यवाद भनौँ। साँच्चै उहाँले हाम्रो निम्ति कति महान काम गर्नुभएको छ। हामी उहाँलाई महिमा नदिकन रहन सक्दैनौँ, हामी उहाँलाई प्रशंसा नगरिकन रहन सक्दैनौँ। अनि हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्दछौँ जसले हाम्रो जीवनमा धेरै अनुग्रह वर्षाउनु भएको छ। साँच्चै हामी उहाँलाई धन्यवाद भन्दछौँ जसले हामीलाई मुक्ति दिनुभयो, हामीलाई उद्धार दिनुभयो। साँच्चै हाम्रो निम्ति त्यो कलवरी क्रुसमा उहाँ चढ्नुभयो अनि उहाँले हाम्रो निम्ति, हाम्रो पापको निम्ति आफ्नो रगत बगाउनु भयो, जो साँच्चै जीवित हुनुहुन्छ अनि हाम्रो साथमा उहाँ हुनुहुन्छ।
उही छ हाम्रो प्रभुमा,
जसले हामीलाई अद्भुत प्रेम गर्नुभएको छ, जो हाम्रो साथमा हुनुहुन्छ, जसले हाम्रा पाप अपराध धर्मलाई क्षमा गर्नुभएको छ र हाम्रो नाउँलाई स्वर्गमा लेख्नुभएको छ। प्रभु, हामी धन्यवाद भन्दछौँ हजुरको उपस्थितिको लागि अनि हजुरको प्रेमको लागि अनि यो सङ्गतिको लागि धन्यवाद भन्दछौँ येशू प्रभुको आमेन। हुन्छ, जय मसीह हजुरहरू सबैजनालाई स्वागत छ। हामी एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। हामीसँग यहाँ धेरै नयाँ अनुहारहरू छ, हजुरहरू चिन्नुहुन्छ। यहाँ अगाडि हुनुहुन्छ पास्टर रोशन अनि उहाँको श्रीमती हुनुहुन्छ। हेलो, ल, अनि त्यस पछाडि सबैभन्दा पछाडि भन्दा अलि अगाडि दुईजना हुनुहुन्छ, पास्टर विक्रम श्रेष्ठ हुनुहुन्छ अनि पास्टर सुरेन्द्र हुनुहुन्छ सुदूरपश्चिमदेखि। उहाँहरू सबैलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। अरू छुटेको भागहरू म पछि सारिदिन्छु, म सिधै अगाडि जान चाहेँ। भजन सङ्ग्रह 37 अध्यायको 21 पद सुन्दै हुनुहुन्छ? भोक लागेको जस्तो छ, ठिक छ, केही छैन। आमेन भन्नुहोस् त एकचोटि, कतिको ठुलो आवाज आउँदैन। ए होइन रहेछ, जोसमै हुनुहुँदो रहेछ है। दुष्टले ऋण लिन्छ र तिर्दैन, तर धर्मीजनले कृपा देखाउँछ र दिन्छ। आमेन। हामी भेटीको वचनमा छौँ। आमेन। होइन, हामी भेटीको वचनमा छौँ। दिनु चाहिँ ठुलो कुरा हो कि होइन, लिनु कोही व्यक्ति यस्तो हुन्छ नि, लिएको ले मात्रै गर्छ, दिन कहिले जाने हुँदैन। सुन्दै हुनुहुन्छ नि। तर हामी परमेश्वरका सन्तानहरू अनि हामीले परमेश्वरबाट के सिकेका छौँ भन्दा परमेश्वर खालि दिनु मात्रै हुन्छ। हेर्नुहोस् त, स्वर्ग छोडिदिनु भयो, आफ्नो एकमात्र प्रियपुत्र पनि दिनुभयो। येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँ आफै क्रुसमा आएर रगत बगाउनु भयो, उहाँले हजारौँलाई त खुवाइदिनु भयो होइन। उहाँले धेरै यस्ता कुरा गर्नुभयो। पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? सामर्थ्य दिनुहुन्छ। आमेन। डरको आत्मा होइन, त्यो नदिने आत्मा होइन, दिने आत्मा उहाँले दिनुहुन्छ। सुन्दै हुनुहुन्छ नि। तर यहाँ दिनुहुन्छ, मलाई थाहा छ, म यहाँ हुनुभएको विश्वासीहरूलाई चिन्छु होइन। कतिपय यस्ता विश्वासीहरू हुन्छन् जो परमेश्वरसँग इमान्दारी हुँदैनन्। पास्टरसँग त इमान्दारी होला नहोला आफ्नो ठाउँमा छ होइन, परमेश्वरसँग इमान्दारी हुनुपर्छ। र मैले यहाँ भन्न खोजेको कुरो चाहिँ होइन, दुष्टले चाहिँ लिन्छ के, यो ऋणलाई हटाइदिउँ एकछिन होइन, तर दुष्टलाई मात्र त्यहाँनिर हामी हेर्छौँ, दुष्टले लिने काम मात्रै गर्छ होइन। तर परमेश्वरलाई धन्यवाद भएको छ, हामी उहाँका सन्तानहरू हौँ, हामी दुष्टमा पर्दैनौँ। दुष्ट भनेको के हो? दुष्टले आफ्नो मनमा भन्छ ईश्वरै छैन। अवश्य पनि हामी ईश्वर छैन भन्ने मान्छे यहाँ एकजना पनि छैनौँ। आमेन। यहाँ चाहिँ आमेन भन्नुहोस् कि जोसँग पुलपिट हल्लियोस् यहाँ यसरी गन्द्रङ गन्द्रङ होइन। दुष्टले ऋण लिन्छ तर तिर्दैन, तर धर्मीजनले कृपा देखाउँछ र दिन्छ। आमेन। अब परमेश्वरको कृपालाई मैले बुझेको छु कि जुन कुराको म लायक थिएँ होइन, म त्यो नरक जानुपर्ने व्यक्तिलाई आज उहाँले यस ठाउँमा राख्नुभएको छ। त्यो नरक जाने व्यक्तिलाई त्यो के अरे नरकमा त्यो आगोमा त्यो के भन्छ अब होइन, त्यहाँको आगै निम्दैन भने बाइबल, त्यो चाहिँ शैतानको लागि हो। त्यो ठाउँबाट हामी उम्केका छौँ। हामी पाप र अपराधमा मरेको बेलामा उहाँको जो कृपामा धनी हुनुहुन्छ, उहाँले आज हामीलाई नयाँ जीवन दिनुभएको छ। अब हामी उहाँको राज्यमा छौँ अनि उहाँको राज्यमा अवश्य जसरी मैले उहाँबाट कृपा पाएँ, जसरी उहाँबाट मैले मुक्ति पाएँ, जसरी उहाँबाट मैले प्रशस्त जीवन पाएँ, अब त्यो जीवनको कुनै मूल्य छैन। त्यही भएर विधवालाई जब हामी मर्कुस 12 अध्यायमा हामी त्यो विधवालाई जब हेर्छौँ, उसले आफ्नो जीविका होइन, सारा जीविका नै परमेश्वरलाई लगेर दिनु, थाहा छ उसलाई परमेश्वरले दिनुभएको, परमेश्वर कृपाको विषयमा उसले बुझेकी छ। अब उसको लागि होइन आज धेरै मानिसले त्यो धनलाई आफ्नो हृदयमा राखेका छन्, तर जब त्यो विधवालाई हामी हेर्छौँ भने उसको धन चाहिँ त्यो रुपियाँ पैसा होइन, यो संसारको नाश भएर जाने कुराहरू होइन, जुन येशू ख्रीष्टले हेरिराख्नु भएको थियो कि यिनले चाहिँ सबैभन्दा धेरै दिएकी थिइन्। आमेन। वास्तवमा उसले आफ्नो हृदय दिएकी थिइन्, उसलाई खान गाह्रो थियो, उसको आफ्नो जीविकै दिएपछि त के खाने त? हामीले त्यो सोचौँ न त्यो विषयमा होइन, हामी जीविकै दिएपछि के गर्ने हो त, कसले दिन्छ त होइन, त्यो ठेगान छैन।
तर परमेश्वरले त्यो कुरा जानिराख्नु भएको छ, परमेश्वरले त्यो कुरा देख्नुहुन्छ। त्यही भएर हामी दिन्छौँ, हामी परमेश्वरको लागि दिन्छौँ। अनि त्योबाट हेर्नुहोस्, हामीले सायद थोरै दिउँला होइन, तर परमेश्वरले त्यहाँबाट ठुलो काम गर्नुहुन्छ। जब हामी 5वटा रोटी र 2वटा माछालाई हेर्छौँ भने त्यो थोरै थियो। अहिलेको हिसाब गर्ने हो भने त्यो करोडौँको थियो। त्यतिखेर हजारौँ व्यक्तिलाई खुवाउनु भनेको त्यो अहिलेको हिसाबमा करोडौँ होइन। तर परमेश्वरमा कुनै पनि कुरो असम्भव छैन होला। हामीसँग थोरै यत्रो सानो होला, तर परमेश्वर त्योबाट धेरै ठुलो काम गर्न सक्नुहुन्छ। मैले 1000 दिएँ भने मैले दिँदा 1000 हुन्छ। यहाँ यति हिसाब गर्नु त कति हुन्छ? यहाँ हजार हजार झऱ्यो भने कति हुन्छ एकचोटि हेर्नु त, झन्डै 50,000 हुन्छ यहाँ। आमेन। एउटा उदाहरण होइन, तर हामी त्यो परमेश्वरको महिमाको लागि गर्छौँ नि त, हामी मान्छेको लागि गर्दैनौँ। यदि हामी मान्छेको लागि हेरेर गर्छौँ भने हामी त गर्दै गर्दैनौँ, त्यो हुनै सक्दैन त्यो कुरा। हामी यहाँ आउनै मन लाग्दैन, आउनु मन लाग्छ? लाग्दैन। हामी कोही पनि असल व्यक्ति यहाँ छैनौँ। बाइबलले भन्छ एकजना पनि धर्मी छैन, सबै पापी छन्। हाम्रो पापी स्वभावलाई हेर्ने हो भनेदेखि हामी 1 रुपियाँ पनि दिन मान्दैन। हाम्रो मनले कहाँ हुन्छ कहाँ यहाँ दिस भने त पास्टर धनी हुन्छ, मण्डली धनी हुन्छ, के के धनी हुन्छ, नेगेटिभ विचार त हो, जे नै हुनसक्छ होइन। तर जब हामी परमेश्वरलाई हेर्छौँ, अवश्य उहाँले मेरो लागि दिनुभयो र म दिन्छु, त्यो ठाउँमा कहिले पनि अभाव हुँदैन। आमेन। धेरै बोल्नुहुन्न जस्तो लाग्यो मलाई, जोस आउँछ फेरि। हुन्छ, जय मसीह। अनि मभन्दा पछि जो हुनुहुन्छ उहाँलाई धेरै धेरै स्वागत छ, छिटो आइहाल्नुहोस् भनेर के भनौँ, पहिला भेटी उठाउनुहुन्छ हामी। आमेन। त्यस्तो पो हो त, बिर्सिन्छ क्या त्यही भएर। हेलो हेलो,
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा हो, तपाईँलाई महिमा हो। मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। हैन, हामीले स्वागत गरिसक्यौँ हाम्रो पाहुनाहरूलाई। अनि हाम्रो बाइबल कलेजको कक्षाहरू निरन्तर छन्, बिहिबार र मङ्गलबार 4:15 बजेदेखि 5 बजेसम्म। त्यसमा तपाईँहरू उपस्थित भइरहनु भएको छ। साँच्चै नै यसले हामीलाई साँच्चै नै जोस ल्याएको छ, हामीलाई एउटा जाँगर दिएको छ कि हामी परमेश्वरको महिमाको निम्ति छौँ। हामी ढिलो नगरिकन एउटा खण्डलाई हेर्नेछौँ। तपाईँले मसँगै हितोपदेश 14 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। 14 अध्यायको 14 पद है, 14 पदबाट हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पछि हट्ने हृदय भएको मानिसले आफ्नो चालहरूको फल भोग्नेछ अनि असल मानिस आफैबाट सन्तुष्ट हुनेछ। आमेन। असल मानिस चाहिँ आफैबाट सन्तुष्ट हुनेछ। जब यो सोचलाई हामी हेर्छौँ भने नि यसले चाहिँ एउटा नकारात्मक कुराहरूलाई चाहिँ हाम्रो जीवनमा प्रस्फुटन गर्ने प्रयास गर्दछ। तर हामीलाई थाहा छ हामी नकारात्मक कुराहरूलाई जिउँदै हेर्दै जिउने मानिसहरू चाहिँ होइनौँ। हामीसँग असल कुराहरू छन् जुन चाहिँ परमेश्वरले हामी सबैको निम्ति प्रबन्ध गर्नुभएको छ। अनि यो पदले भन्न खोजेको कुराहरू के हो भन्दाखेरि चाहिँ हाम्रो विश्वासी जीवनमा यस्ता हिँडाइहरू छन् जुन हिँडाइले हामीलाई अप्ठ्यारो बनाउँदछ। जुन कुरामा हामी जिउन थाल्छौँ भने त्यसले हामीलाई असहज परिस्थिति खडा गरिदिन थाल्छ। अनि यसले भन्न खोजेको भनेको विश्वासी चाहिँ कतिपय समयमा कुनै समयमा पछाडि हट्न सक्छ। उसँग त्यो पछाडि हट्न सक्ने केही योग्यताहरू छन्, कारण उसले आफ्नो जीवनलाई हेर्छ भने, आफ्नो स्वविचारमा ऊ रमाउन थाल्छ भने उसले परमेश्वरबाट आउने नतिजाहरूलाई इन्कार गरिपठाउँछ। उसँग परमेश्वरको असल नतिजाहरू पनि छन् जुन कुराद्वारा ऊ जिउनु पर्थ्यो, जुन कुरामा ऊ रमाउनु पर्थ्यो, तर उसले त्यो कुराहरूलाई विचार गर्दैन भने ऊ चाहिँ स्थिर हुन्छ। अनि यो कुरा सोच्दै गर्दा मेरो हातमा एउटा घडी छ, सबैले देख्नुभयो। अघि हेर्दा हेर्दै यसले टाइम दिन छोड्यो क्या, यसको काँटा चल्न छोड्यो। अनि परमेश्वरले चाहिँ हामीलाई यसरी राख्नु भएको छ कि अब हामी परमेश्वरको निम्ति उपलब्ध नहुँदैमा परमेश्वरको कार्य नहुनेवाला छैन। उहाँले अर्को व्यक्ति खडा गर्नुहुन्छ। यो घडी चल्न छोड्यो, भोलि अर्को आउन सक्छ, यसको कुनै दुविधा छैन। तर परमेश्वरले हामीलाई चाहिँ जहिले पनि पश्चातापतर्फ डोर्याउन चाहनुहुन्छ। हामीलाई उहाँले फर्क्याउन चाहनुहुन्छ कि हामी गलत मार्गको छनौटमा नहिँडौँ। अनि हामीलाई थाहा छ हामी गलत मार्गलाई पछ्याउने व्यक्तिहरू होइनौँ, तर पनि हाम्रो जीवनमा यस्ता परिस्थितिहरू आउन सक्छन् जसले गर्दा हामीलाई गलत छनौट गर्नको निम्ति हामीलाई त्यसले अभिप्रेरित गर्दछ। हामी भजन सङ्ग्रह 44 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हाम्रो हृदय पछि हटेको छैन। अघि हेर्नुहोस् है, अघि हृदय पछि हट्दै थियो, अब हाम्रो हृदय पछि हटेको छैन, न त हाम्रा पाइलाहरू तपाईँको मार्गबाट तर्केका छन्। अब चाहिँ अब ठिक ठाउँमा आउँदैछ यो मानिस, अब ठिक ठाउँमा आउँदैछ होइन। किन त अघिसम्म चाहिँ उसको पाइलाहरू स्थिर थिएन, ऊ चाहिँ पछि हट्नको निम्ति परीक्षित भइरहेको थियो। अब चाहिँ उसले के भन्दैछ, हाम्रा पाइलाहरू चाहिँ अब पछि हट्नेवाला छैनन्। अनि विश्वासीसँग पनि यो सङ्कल्प हुनु जरुरी छ, यो अठोट चाहिँ हामी सबैसँग हुनु जरुरी छ। अनि हामी यो अठोटमा जिउँछौँ भने हामीलाई त्यो पछि हटाउने कुराहरूमा चाहिँ हामी रहिरहन सक्दैनौँ। अब हामीलाई पछि हटाउने कुराहरू के छ त? पहिलो कुरालाई हामी हेर्छौँ भने चाहिँ जब चाहिँ हामी आफ्नो लालसा अर्थात् हामी स्वतन्त्रतालाई चाहिँ हाम्रो जीवनमा अभ्यास गर्छौँ, त्यो पनि गलत स्वतन्त्रता। बाइबलले भन्छ येशू ख्रीष्टमा स्वतन्त्रता छ, तर हामी बाइबलभन्दा बाहिर गएर, परमेश्वरभन्दा बाहिर गएर आफ्नो स्वतन्त्रतालाई छनौट गर्छौँ भने यसले चाहिँ हामीलाई जहिले पनि गलत नतिजातर्फ डोर्याउँछ। यसले चाहिँ हामीलाई जहिले पनि गलत कुराहरूमा डोर्याउँछ। अनि जब यो कुरालाई हामी जान्छौँ भने यसलाई म छोट्याउँदैछु, तपाईँले ध्यान दिनुहोस्। दोस्रो कुरा भने तपाईँले कस्तो अगुवालाई पछ्याउँदै हुनुहुन्छ, तपाईँ कुन पुलपिटदेखि सुन्दै हुनुहुन्छ, तपाईँसँग चाहिँ कुन सोचहरू छन्, कुन सोचबाट तपाईँहरू जिउँदै हुनुहुन्छ, यसले पनि तपाईँलाई फरक पार्दछ। एउटा सही आत्मिक व्यक्तिको छनौट गर्न नसक्नु अथवा सही आत्मिकी व्यक्तिलाई पछ्याउन नसक्नु पनि पछाडि हट्ने चरणमा चाहिँ एउटा पर्दछ। जसलाई जब हामी हेर्छौँ भने यसको उदाहरणको रूपमा हामी हेर्छौँ भने प्रस्थान 32 अध्यायमा हामी सबैलाई थाहा छ, त्यहाँ चाहिँ मोसा चाहिँ पहाडमा गइरहेका हुन्छन् परमेश्वरसँग कुराकानी गर्नको निम्ति, तर तल के भइसक्छ, तल मूर्ति पूजा हुन थालिहाल्छ। केही समयको अस्थिरता, केही समय परमेश्वरलाई नपर्खिँदाखेरि, गलत कुराहरूको छनौट गर्दाखेरि त्यहाँ गलत कुराहरू उत्पादन भइहाल्छ, त्यहाँ रोकिनेवाला छैन। हामी गलत कार्य गर्छौँ भने नतिजा पनि हामीले भोग्नुपर्नेवाला छ।
नतिजाको निम्ति हामी स्वतन्त्र छैनौँ। अन्त जब हामी हेर्छौँ भने गलत सङ्गत, म कस्तो व्यक्तिको सङ्गत गर्दैछु? पहिलो कोरिन्थी 15 अध्यायको 13 पदले भन्छ, खराब सङ्गतले चाहिँ असल चरित्रलाई बिगार्दछ। हेर्नुहोस् है त, जब म खराब सङ्गत गर्छु भने मेरो चरित्र चाहिँ असल थियो, पुरानो समयमा असल थियो, तर त्यसले मलाई बिस्तारै कहाँ पुर्याउँछ? त्यही खाडलमा पुर्याउँछ, त्यही खाडलमा पुर्याउँछ र त्यसले मेरो जीवनका हरेक क्षेत्रहरूमा चाहिँ तहस नहस पार्ने प्रयास गर्छ, जुन चाहिँ के हो? गलत हो, जसले चाहिँ मलाई पछि हट्नको निम्ति अभिप्रेरित गर्दछ। अनि तपाईँले अर्को कुरालाई हेर्न सक्नुहुन्छ, जुन चाहिँ संसारिक सफलतालाई रोज्नु। सांसारिक सफलतालाई तपाईँले रोज्न थाल्नुभयो भने नि ईश्वरीय कुरा र भक्तिसँग हिँड्ने कुरालाई तपाईँले त्याग्न थाल्नुहुन्छ। एउटा महान व्यक्तिले भन्नुहुन्छ, जब तपाईँसँग चाहिँ बाइबल छ, जब तपाईँसँग वचन छ, त्यसले चाहिँ तपाईँलाई पापबाट टाढा लैजान्छ। हेर्नुहोस्, तर तपाईँसँग पाप छ भने चाहिँ तपाईँलाई चाहिँ त्यसले के गर्दछ? जहिले पनि जकड्दछ, जहिले पनि त्यसले तपाईँलाई निर्मम बनाउँदछ। अनि यो कुरालाई चाहिँ तपाईँले ख्यालमा राख्नुहुन्छ भने सांसारिक सफलतालाई हेर्दै जिउने मानिस चाहिँ कहिले पनि परमेश्वरको मार्गमा अघि बढ्न सक्दैन। हो, संसारमा ऊ सफल देखिन सकेला, ऊ सांसारिक नजरमा ऊ उचालिएको देखिन सक्ला, तर उसले चाहिँ आफ्नो सफलतालाई साँच्चै रूपमा हासिल गर्न सक्दैन। र अन्तिम कुरा खालीपन। जब तपाईँको हृदय खाली छ, त्यसले चाहिँ केही पनि हुनेवाला छैन। हामीले भन्ने गर्छौँ, यही पुलपिटबाट म बारम्बार भन्ने गर्छु, खाली दिमाग चाहिँ शैतानको घर हो भनेर भनिन्छ। हो पनि, वास्तवमा भन्ने पनि हो पनि। जब हाम्रो सोचमा, हाम्रो दिमागमा कुनै पनि कुराहरू खेलाउने कुराहरू छैन भने त्यसले हामीलाई चाहिँ विफलतातर्फ डोर्याउँछ। शैतान हामीलाई थाहा छ झुटको पिता हो, उसले नक्कल गर्छ, उसँग चाहिँ झुटको सेवकाई छ, उसले चाहिँ गलत स्वतन्त्रतालाई मानिसको जीवनमा हालिदिन्छ र अब उसो हामी चाहिँ गलत कुराहरूलाई पछ्याउनको निम्ति अभिप्रेरित हुन्छौँ। अनि यो प्रेरणा लिएर हामी कहाँसम्म पुग्ने त? यो सोच लिएर हामी कहाँसम्म पुग्ने त? हाम्रो गन्तव्य त बाइबलले भन्छ हाम्रो गन्तव्य स्वर्गसम्म छ, हाम्रो गन्तव्य स्वर्ग हो। तर हामी पृथ्वीकै कुराहरूमा मन लगाउँछौँ, पृथ्वीकै कुराहरूमा जिउँछौँ, खालीपनमा जिउनको निम्ति परीक्षित हुन्छौँ। हाम्रो हरेक क्षेत्रमा, हाम्रा जीवनका हरेक पाटाहरूमा हामी परमेश्वरको शिक्षा अर्थात् वर्गीकृत शिक्षालाई हाम्रो जीवनमा हाबी गराउँदैनौँ भने यसले हामीलाई कुन नतिजातर्फ डोराउँछ त? कुन कुरातर्फ डोराउँछ? अनि जब हामी यो कुरालाई चाहिँ हाम्रो जीवनमा अभ्यास गर्छौँ, हामी यस कुरामा ध्यान लगाउँछौँ भने चाहिँ साँच्चै नै हामीले असल कुराहरूलाई रोजिरहेका छौँ। हामी पछि हट्ने कुराहरूतर्फ होइन, तर हामी अघि बढ्ने कुरातर्फ धकेलिरहेका छौँ। अनि तपाईँले जब एलियालाई हेर्नुहुन्छ भने 17 अध्यायमा, पहिलो राजा 17 अध्यायमा एलियाको विषयमा असल कुराहरू त्यहाँ लेखिएको छ होइन। एलियालाई हामी हेर्छौँ भने हो एलियाले प्रार्थना गर्छन्, पानी पर्छ। एलिया जब याकुबको पुस्तकमा चित्रण गरिएको छ भने ऊ भनेको त तपाईँ हामी जस्तो विश्वासी हो, ऊ पनि सामान्य मानिस हो भनेर उसको विषयमा चित्रण गरिएको छ। तर त्यहाँ हामी हेर्छौँ त बाल अगमवक्ताका ती देवताहरूको बिचमा उनले कुन कार्य गर्छन् जुन चाहिँ उनीहरूको निम्ति असम्भव देखिन्छ, जुन चाहिँ उनीहरूको निम्ति असम्भव देखिन्छ होइन। तर त्यो कुराहरूद्वारा उनी माथि उठेर जब उनले परमेश्वरको जीवनलाई जिउँदै गर्दा उनको जीवनमा धेरै किसिमका परिस्थितिहरू आउँछन्। बाल देवतालाई हराउने समयमा, उनीहरूलाई चाहिँ उनीहरूको वेदीहरू भत्काउने समयमा उनले अन्तिममा के गर्छन् त? उनी चाहिँ हामी हेर्छौँ अन्तिममा त इजिबेलदेखि भाग्नुपर्ने अवस्थामा पनि आउँछन्। अघिसम्म ठिक थियो, एलिया एलिया भनेर मानिसहरू चिच्याउँदै थिए, त्योभन्दा अगाडिको परिस्थिति पनि एलियाले हेर्दा ठिकठाक थियो। जब उनी इजिबेलबाट भाग्छन् भने उनले एक किसिमले उनी पछि हट्दैछन्, एक किसिमले उनी पछि हट्दैछन्। त्यसपछि हामी हेर्छौँ भने उनकै जीवनमा त्यो कुराहरू भएका छन्, तर पनि परमेश्वरले उनलाई त्याग्नु भएको छैन। वास्तवमा हामी पछि हटे तापनि परमेश्वरले चाहिँ जाऊ मेरो प्रिय, जाऊ मेरा छोराछोरी, म तिमीलाई त्यागिसकेँ, यो कुरा परमेश्वरको हातबाट हुनेवाला छैन। परमेश्वरमा चाहिँ इमान्दारिता छ, परमेश्वरमा चाहिँ जुन इमान्दारिता छ त्यो इमान्दारितामा जिउनको निम्ति उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी विश्वासयोग्य छैनौँ, हामी पछि हट्नेवाला छौँ। हितोपदेशको पुस्तकले भन्छ धर्मीजन 7 चोटि लडे पनि उठ्नेवाला छ। अनि 7 चोटि लड्न तपाईँ तयार हुनुहुन्छ? यो चाहिँ प्रश्न हो। हामी 7 चोटि लड्नको निम्ति तयार छौँ? हामी स्वतन्त्रताको निम्ति हामी 7 चोटि लड्नको निम्ति तयार छौँ? किनकि हामीले चाहिँ साँचो स्वतन्त्रता पाएका छौँ। हामीसँग झुटा कुराहरू छैनन्, हामीले झुटा कुराहरूलाई फालेका छौँ। हामी नयाँ जीवनमा जिएका मानिसहरू हौँ। अब हामी चाहिँ पछि हट्ने जीवन होइन, तर हामी चाहिँ अघि बढ्ने जीवनमा छौँ। जुन कुरालाई हामी हेर्दै जिउँछौँ उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। सबै कुरा सिद्धिसकेको छ। वास्तवमा हामीले केही गर्नुपर्नेवाला छैन। हामी त्यही कुरालाई हेर्दै जिउँछौँ, हाम्रो जीवन चल्दै जान्छ, सबै कुरा हुँदै जान्छ, तर हामी पछाडि फर्किनेवाला छैनौँ। आमेन। हुन्छ, हामी यस पश्चात मुख्य वचनलाई सुन्नेछौँ।
ओके, हुन्छ, ल धन्यवाद छ रामकुमार सरलाई। ओके, आज तपाईँहरू यहाँ छेउबाट उत्साहित भएर जानुहुनेछ भन्ने चाहिँ म विश्वास गर्दछु। हुन्छ, हाम्रो बिचमा तिनजना अद्भुत परमेश्वरका जनहरू हुनुहुन्छ। पहिला चाहिँ हाम्रो पास्टर रोशन हुनुहुन्छ, यहीँ काठमाडौँमा उहाँ सेवकाई गर्दै हुनुहुन्छ, बाइबल कलेजको इन्चार्ज हुनुहुन्छ। उहाँ साँगा चर्चको, साँगा ग्रेटर ग्रेस चर्चको पनि पास्टर हुनुहुन्छ। उहाँ पहिला आउनुहुनेछ अनि थाहा छैन उहाँले कति बोल्नुहुन्छ होइन, तर स्वतन्त्रता छ। ओके, कारण हामी एक घन्टा पनि सुन्न तयार छैनौँ र छौँ नि त होइन। अनि त्यसपछि हामी फेरि पूर्वतिर जानेछौँ। हाम्रो पास्टर झनै मैले उहाँको भनौँ न ओरिजिनल नाम भनेको यहाँबाट होइन, पास्टर विक्रम हुनुहुन्छ, झनै भनिसकेको थिएँ, विक्रम श्रेष्ठ हुनुहुन्छ। अनि उहाँ चाहिँ रामेछाप र दोलखा होइन, रामेछाप र दोलखा दुई ठाउँमा हाम्रो ग्रेटर ग्रेस छ। अनि उहाँले त्यहाँ छेउ पास्टरीय सेवकाई गर्नुहुन्छ। अनि पास्टर रोशनपछि उहाँ आउनुहुनेछ। अनि त्यसपछि हाम्रो अछाम ग्रेटर ग्रेसमा हाम्रो पास्टर सुरेन्द्र हुनुहुन्छ। उहाँले चाहिँ बम्बईबाट आफ्नो बाइबल कलेज सिद्धाउनु भएको थियो र अनि यही पेप्सीकोलामा पनि केही समय उहाँले अगुवापनको एल्डरको भूमिका खेल्नुभएको थियो। अनि अहिले चाहिँ उहाँ ग्रेटर ग्रेस अछाममा हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो अन्तिम प्रचारक हुनेछ। अनि त्यसपछि हाम्रो दानियल सर आउनुहुनेछ। अनि उहाँले छोटो केही बोलेर अन्तिम भनाइहरू बोलेर, पहिला त्योभन्दा अगाडि गीत गाउनेछौँ हामी। पास्टर मनिष आउनुहुनेछ, पास्टर सुरेन्द्रपछि उहाँले एउटा गीत गाउनुहुनेछ। अनि त्यसपछि हाम्रो दानियल सर आउनुहुनेछ। अनि उहाँले अन्तिम केही भनाइ भन्दै अन्तिम प्रार्थना गर्दै हाम्रो सङ्गतिलाई टुङ्ग्याउनुहुनेछ। हुन्छ, तयार छौँ? एक घन्टा, अब एक घन्टा मात्रै हुन्छ। ल, पास्टर रोशनलाई स्वागत छ। त्यसपछि विक्रम, पास्टर विक्रम र पास्टर सुरेन्द्र।
ए हुन्छ, सबैलाई जय मसीह। अनि धन्यवाद छ पास्टर गणेश हजुरले समय दिनुभएको लागि, अनि मण्डली परिवारलाई पनि अद्भुत समय। अनि म धेरै बोल्दिनँ, ओके, सो एक घन्टा मात्रै। ओके हुन्छ, ओके, हामी प्रेरित 2 अध्याय पल्टाउनेछौँ र एउटा सानो सोचलाई मात्र हामी हेर्नेछौँ। प्रेरित 2 अध्यायको 41देखि आज हामीले साँगा मण्डलीमा हेर्दै थियौँ। विशेष गरी म तपाईँहरूलाई त्यसको केही पोर्सन, एउटा भाग मात्र लिन चाहन्छु र एउटा बाँडिएको जीवन भन्ने विषयमा हामी हेर्नेछौँ। ओके, र 41देखि हामी हेर्छौँ भने, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भजाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मका काम र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए, हैन। यो खण्डलाई चाहिँ अझ म जोड दिन चाहन्छु। र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परेअनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूलाई आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। सो यो चाहिँ सुरुवाती मण्डलीको मण्डलीय जीवन थियो, हैन। अनि जुन चाहिँ हाम्रो लागि एउटा सुन्दर उदाहरण हो, जसबाट हामी अहिलेको मण्डलीले धेरै कुराहरू सिक्न सक्दछौँ। र जब हामी यो खण्डलाई हेर्छौँ भने म यहाँबाट धेरै कुरा छ कि धेरै अद्भुत शिक्षाहरू हामीले यसबाट निकाल्छौँ अनि कतिपल्ट बाइबल कलेजमा पनि सिकाउँछौँ। र तर मैले एउटा कुरा झिक्दैछु यहाँबाट, त्यो चाहिँ के हो भने बाँडिएको जीवन अथवा सेयर्ड लाइफ भनेर हामी भन्न सक्छौँ। ओके, सो कतिपल्ट हामी सोच्छौँ कि यो जीवन मेरो हो, होइन, र यो मेरो हो अनि यसलाई म जसरी चाहन्छु त्यसरी म जिउन सक्छु अनि त्यो पूर्ण अधिकार मलाई छ। अनि यदि परमेश्वरले हस्तक्षेप गर्नु भएन भने कतिपल्ट परमेश्वरले पनि हामीलाई जिउन दिनुहुन्छ, होइन, र हामीसँग स्वतन्त्र इच्छा छ, हामी आफ्नो तरिकाले जीवन जिउन सक्छौँ। अनि तपाईँहरूको पनि मेरो जीवनमा केही अधिकार नहोला अथवा मेरो पनि तपाईँहरूको जीवनमा केही अधिकार नहोला।
मैले तपाईँलाई बस भनेर भन्नुभयो भने तपाईँहरू बस्नुहुन्न, अथवा उठ्नुहोस् भनेर भन्यो भने तपाईँहरू उठ्नु, तपाईँले पनि मलाई भन्नुभयो भने त्यो म गर्दिनँ होला। तर सुरुवाती यहाँ क्रिस्चियन अनि मण्डलीहरूको जीवनलाई हामी हेर्छौँ भने उनीहरूको जीवन चाहिँ एकअर्काप्रति समर्पित थियो होइन। अनि यस्तो लाग्छ कि मैले मेरो जीवन चाहिँ टुक्राएको छु र यो चाहिँ म तपाईँहरूको लागि बाँड्न राजी छु। अनि विशेष गरी जब यो सोचलाई म हेर्छु भने बडी लाइफ अथवा भनौँ न ख्रिस्टको शरीरको जीवन, यो चाहिँ एउटा बाँडिएको जीवन हो। जब हामी ख्रिस्टको शरीरमा आउँदछौँ भने हाम्रो जीवन चाहिँ यस्तो हुन्छ कि ओके हो, म मेरो जीवन जिउन सक्छु, मलाई चाहेअनुसार होइन म जीवन जिउन सक्छु, मलाई खान मन लागे अनुसार म खानेकुरा खान सक्छु, मलाई लगाउन मन लागे अनुसार पहिरन म गर्न सक्छु, अनि मेरो जीवनलाई जिउने मसँग आफ्नै अधिकार छ। तर सँगै यो पनि सत्य हो कि जब म ख्रिस्टको शरीरमा आफैलाई पाउँछु भने, जब म ख्रिस्टको शरीरमा आफैलाई देख्छु भने ख्रिस्टको प्रेमले मलाई विवश पार्दछ अनि म मेरो जीवनलाई म बाँड्न राजी हुन्छु। अनि त्यसलाई चाहिँ हामी सङ्गति भन्छौँ, कोइनोनिया त्यसको ग्रिक शब्द। अनि त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि बाँड्नु अथवा बाँडचुँड गर्नु, भाग लगाउनु होइन। अनि त्यही कुरा चाहिँ म ख्रिस्टको शरीरमा पाउँदछु। जब हामी मण्डलीमा एकअर्कालाई देख्छौँ, एकअर्कालाई भेट्छौँ भने त्यही कुरा म अनुभव गर्दछु। अनि सँगै यहाँ चाहिँ मानिसहरूले के गर्छन् भन्दाखेरि सुरुवाती मण्डलीका विश्वासीहरूले आफूसँग भएको कुराहरूलाई बेच्छन् अनि मण्डलीमा ल्याउँछन्, अनि जसलाई जे जे खाँचो परे अनुसार त्यो सबै कुराहरू उनीहरूले बाँडेको हामी पाउन सक्छौँ। यस्तो थियो कि उनीहरूको सबै कुराहरू साझा थियो। अनि बडी लाइफमा पनि त्यही हुन्छ हो, हामी हाम्रो जीवन आफूले चाहेअनुसार जिउन सक्छौँ, तर सँगै जब हामी ख्रिस्टको प्रेमद्वारा विवश हुन्छौँ भने म मेरो जीवन टुक्राउन तयार छु, अनि मेरो जीवनमा तपाईँको हक छ, मेरो जीवनमा तपाईँको अधिकार छ। यस्तो लाग्छ कि मेरो जीवनबाट तपाईँले फाइदा उठाउन सक्नुहुन्छ, वास्तवमै तपाईँले मेरो जीवनबाट फाइदा उठाउन सक्नुहुन्छ। अनि यो चाहिँ बडी लाइफ, यो चाहिँ ख्रिस्टको शरीरको जीवन हो। म मेरो एकअर्का मेरो अङ्गबाट म लाभ उठाउन सक्छु, मेरो हातले होइन, अनि हातबाट मुखले फाइदा लिन सक्दछ, अनि खुट्टाबाट होइन मेरो शरीरले अथवा मेरो टाउकोले अथवा what ever जे भए पनि होइन फाइदा उठाउन सक्दछ। सो यो चाहिँ टुक्राएको जीवन हो। जब हामी पास्टर, मिसनरी अनि परमेश्वरका जनहरूलाई हेर्छौँ भने उहाँहरू जान सक्नुहुन्छ, आफूले चाहेअनुसार जीवन जिउन सक्नुहुन्छ, तर र पनि उहाँहरू ख्रिस्टको शरीरको निम्ति उपलब्ध हुनुहुन्छ। अनि जब उहाँहरूको जीवनलाई हेर्छौँ भने यो टुक्राएको जीवन हो। उहाँहरूले आफ्नो हक अधिकारहरूलाई बेच्नु भएको छ होइन, उहाँहरूले आफूले पाउन सक्ने सम्भावित सम्भावनाहरूलाई अनि लाभहरूलाई बेच्नु भएको छ। अनि त्यो चाहिँ उहाँले प्रेरितहरूका पाउमा लिएर एक किसिमले ख्रिस्टको शरीरको पाउमा लिएर राखिदिनु भएको छ, अनि जसबाट हामी बाँडचुँड गर्न सक्छौँ, जसबाट हामी खान सक्छौँ। अनि यो चाहिँ मेरो लागि सबै मिसनरीहरू मेरो लागि त्यो उदाहरणहरू हुनुहुन्छ। अनि यो चाहिँ बडी लाइफ हो जहाँबाट हामी एकअर्काको जीवनबाट हामी खान सक्छौँ, ओके, एकअर्काको भागबाट हामी खान सक्छौँ। अनि अर्को कुरा अन्तिममा यस्तो छ कि यो बडी लाइफ होइन, यो बाँडेको जीवन भनेको चाहिँ के हो भन्दाखेरि मेरो कचौराबाट तपाईँले खान सक्नुहुन्छ। ओके, म एक्लै पनि खान सक्छु तर म बाँड्न तयार छु। सो ख्रिस्टको शरीरमा चाहिँ हामी आफ्नो कचौरा अरूलाई खान दिन्छौँ, अनि यो चाहिँ बाँडिएको जीवन हो होइन, यसबाट हामी खान सक्छौँ होइन। अनि सो यही कुरा म महसुस गर्छु जब पनि म ब्रह्मखेल चर्चमा आउँछु भने अनि it's like मेरो मेमोरीहरू फेरि ताजा हुन्छ होइन, यहाँको अनुभवहरू अनि यहाँको सङ्गति, यहाँको बडी लाइफ, यहाँको फेलोसिप, यसले मेरो हृदय छुन्छ। ओके, सो परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। हामी पास्टर विक्रमलाई स्वागत गर्नेछौँ।
चेक। हुन्छ, जय मसीह यहाँहरू सबैजनालाई। अनि रामेछापको मण्डलीको तर्फबाट र दोलखाको मण्डलीको तर्फबाट पनि यहाँहरूलाई अभिवादन छ। र म चाहिँ त्यहाँ चाहिँ दुई ठाउँमा सेवकाई गर्दैछु। अनि मसँग चाहिँ हाम्रो प्रवेश सर पनि हुनुहुन्छ। अनि त्यहाँ चाहिँ दुईजना अद्भुत सेवकाईमा सहायता पुर्याउने दाईहरू, अङ्कलहरू हुनुहुन्छ। एकजना चाहिँ राजकुमार अङ्कल अनि अर्को चाहिँ होम फुयाल हुनुहुन्छ। र उहाँहरूले अद्भुत तरिकाले हामीलाई मिनिस्ट्रीमा सहायता पुर्याइरहनु भएको छ। र फेरि पनि यहाँ तपाईँहरूको बिचमा हुन पाउँदा धेरै खुसी लागेको छ। अनि अद्भुत पास्टर तपाईँहरूले पाउनुभएको छ, अनि अद्भुत मण्डली, अद्भुत गोठालो पास्टर शिक्षकको मातहतमा सङ्गति गर्नु पाउनु र यो चाहिँ महत्त्वपूर्ण कुरा होइन।
अघि हाम्रो सरले भन्यो कुन पुलपिटबाट हामी सुन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण। यो चाहिँ एकदमै प्रेसियस भनौँ न, उत्कृष्ट पुलपिट र पास्टर्स तपाईँले चाहिँ पाउनुभएको छ होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा। र आजको मैले पनि ल्याउन चाहेको सोच चाहिँ हाम्रो यहाँ रामकुमार सरले पनि ल्याउँदै हुनुहुन्थ्यो होइन। अनि जोसिलो हृदय होइन, पछि हट्ने हृदय र अघि बढ्ने हृदय, अनि त्यो हृदयको बारेमा चाहिँ अलिकति मैले सोच्दै थिएँ होइन। अनि हामी हरेकजनासँग चाहिँ हृदय छ, अनि परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ हृदय हालिदिनु भएको थियो होइन। अनि संसारमा अरू पशु पक्षी प्राणीमा हेर्छौँ भने चाहिँ हृदय हुँदैन, तर हामी मानिससँग चाहिँ हृदय छ होइन। किन भन्दाखेरि परमेश्वर चाहिँ त्यो हृदयमा बस्न चाहनुहुन्छ। उहाँले चाहिँ मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कुरा चाहिँ बाइबलले बताउँदछ। अनि अर्को कुरा चाहिँ हामी जे पनि गर्छौँ हृदयदेखि नै गर्छौँ होइन। हामी मानिस हौँ कारण हामीसँग हृदय छ होइन, मानिससँग चाहिँ हृदय हुन्छ। अनि त्यो हृदय चाहिँ परमेश्वरले अनन्तताको निम्ति चाहिँ बनाउनु भएको थियो होइन। सधैँभरि उहाँसँग रहनको निम्ति होइन, उहाँको महिमा गर्न, उहाँको प्रतिबिम्बित गर्नको निम्ति चाहिँ बनाएको थियो। तर दुःख लाग्दो कुरो चाहिँ मानिसले चाहिँ त्यो हृदय चाहिँ विभिन्न खराब ठाउँहरूमा चाहिँ बाँडेको होइन, त्यो हृदयलाई चाहिँ दुरुपयोग गरेको। त्यो हृदयमा चाहिँ एउटा सिंहासन हुन्छ होइन, त्यो सिंहासनमा चाहिँ मानिसहरूले चाहिँ विभिन्न त्यहाँ पछि हटाएका कुराहरू होइन, पापले गर्दाखेरि चाहिँ विभिन्न कुराहरूको निम्ति चाहिँ त्यो हृदय दिएको हामी पाउन सक्छौँ होइन। अनि त्यो कारणले चाहिँ मानिसको हृदय चाहिँ घोचेको छ, पोलेको छ, चोटै चोट छ होइन। मानिसको हृदयमा चाहिँ दाग छ, प्वाल छ, अनि मानिसहरू चाहिँ असन्तुष्टि भएको छ। अनि त्यो कारण चाहिँ परमेश्वरदेखि मानिसहरू चाहिँ टाढा भएको छ होइन। जस्तो बाइबलमा चाहिँ एउटा पद तपाईँहरूको बिचमा यहाँ म पढ्न चाहन्छु, जुन हितोपदेशको पुस्तक 23 अध्यायको जुन 26 पदमा छ। यहाँ चाहिँ परमेश्वरले चाहिँ जस्तो हामी हरेक मानिसलाई चाहिँ एउटा कुरा गर्दै हुनुहुन्छ कि हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्। आमेन। अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ आफ्नै स्वरूप र समानतामा बनाएका मानिसहरूले चाहिँ होइन, जुन हृदय चाहिँ परमेश्वरको निम्ति उहाँले बनाउनु भएको थियो, तर मानिसहरूले चाहिँ त्यो हृदयलाई चाहिँ धेरै कुराहरूलाई दिएको छ। र हाम्रो हृदयलाई माग गर्ने चिजहरू त्यहाँ संसारमा धेरै हुनसक्छ। हाम्रा शरीरका कुराहरू हुनसक्छ, शैतानले हाम्रो हृदयलाई माग गर्छ, संसारका कुराहरू होइन, जुन अभिलाषाका कुराहरूले हाम्रो हृदयलाई माग गर्छ। र हामीलाई चाहिँ शैतानले के बनाउन चाहन्छ, ऊ जस्तै छली होइन, ऊ जस्तै संसारिक कुराहरू त्यो हृदयमा भरिएर होइन, झुट, अनि त्यसपछि झुटको पिता हामी देख्न सक्छौँ, दोषारोपणका कुराहरू, अनि त्यसपछि नाश गर्ने कुराहरू, मृत्युका कुराहरू, डरका कुराहरू त्यहाँभित्र हालिदिन चाहन्छ। र हामीलाई पनि त्यस्तो व्यक्ति बनाउन चाहन्छ कि उसले हामी पनि अरूलाई दोष लगाऊँ होइन। सुरुदेखि नै त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसपछि चाहिँ हामी अरू मानिसहरूलाई पनि निरुत्साहित बनाउने एउटा कारणको रूपमा यो संसारमा राख्न चाहन्छ होइन। त्यसपछि हामीलाई पुरै संसारिक बनाएर चाहिँ उसको महिमा होइन हाम्रो जीवनबाट चाहिँ उसले गर्न चाहन्छ, जुन चाहिँ परमेश्वरको स्थान चाहिँ उसले लिन चाहँदछ होइन। अनि उसले हामीबाट चाहिँ आराधना लिन चाहँदछ होइन, जुन आराधना चाहिँ त्यो हृदयले परमेश्वरको आराधना गर्नुपर्ने थियो, तर त्यो दुष्टले चाहिँ त्यो आराधना हामीबाट खोज्न चाहन्छ। अनि शैतानले पनि आज भन्छ कि तिम्रो हृदय मलाई देऊ ताकि म त्यहाँ सम्पूर्ण शैतानी कुराहरू भरौँ र म आफ्नो आराधना चाहिँ तिमीबाट लिन सकौँ भनेर। तर परमेश्वरले पनि आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि तिम्रो हृदय मलाई देऊ होइन। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ हाम्रो हृदय माग्नुहुन्छ। कारण भन्छ हितोपदेशकै पुस्तक हामी 3 अध्याय 4 अध्यायको 23मा चाहिँ हृदय चाहिँ जीवनको मूल होइन, सारा जीवनको मुख्य कुरा चाहिँ हृदय हो भनेको छ। अनि त्यो हृदय मुख्य कुरा नै हाम्रो चाहिँ गलत ठाउँ गलत व्यक्तिको हातमा पऱ्यो भने चाहिँ हाम्रो सम्पूर्ण जीवन चाहिँ के हुन्छ भने गलत भएर जान्छ। हाम्रो अन्तिम गन्तव्य पनि के हुँदछ त गलत नै नतिजा, गलत परिणाम हामीले भोग्नुपर्ने हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ त्यही हृदय चाहिँ मलाई देऊ, तिम्रो सम्पूर्ण हृदय मलाई देऊ, सम्पूर्ण हृदय मतिर फर्काऊ, अनि ताकि म तिम्रो हृदयमा चाहिँ म लगानी गर्न सकौँ, तिम्रो हृदयको सिंहासनमा म बस्न सकौँ र त्यो हृदयमा चाहिँ जुन स्थान बनेको छ त्यो मैले म बस्नको निम्ति बनाएको हो। यदि तिमीले त्यो हृदयमा चाहिँ मलाई राख्यौ भने चाहिँ तिमी सन्तुष्ट हुन्छौ, तिमी आनन्दित हुन्छौ।
होइन। म तिमीलाई चाहिँ तिम्रो सम्पूर्ण आवश्यकताहरू, आत्मिक आवश्यकताहरू, तिम्रो गन्तव्यहरूलाई चाहिँ म परिवर्तन गर्नेछु र म तिम्रो जीवनको चाहिँ मालिक हुनेछु, होइन। तिमीलाई म सहायता गर्नेछु, तिमीलाई म डोर्याउनेछु, तिमीलाई म आनन्दित बनाउनेछु। अनि आनन्दित हृदय चाहिँ होइन, हितोपदेशको पुस्तक 15:13 हेर्छ भने चाहिँ अनि जुन आनन्दित हृदय चाहिँ होइन, आनन्दित हृदयले चाहिँ मुहारलाई चाहिँ के गर्छ, उज्यालो बनाउँदछ, होइन। अनि हामीले जे पनि गर्छौँ हृदयदेखि नै गर्दछौँ, होइन। जस्तो हामीले अघि सारा हृदयले भनेर गीत गाउँदै थियौँ, होइन। हामी परमेश्वरको निम्ति अब जे पनि गर्छौँ, होइन, सारा हृदयले, होइन, हृदयदेखि नै हामी प्रार्थना गर्छौँ हृदयदेखि नै, सुसमाचार गर्छौँ हृदयदेखि नै, होइन। हामी परमेश्वरको आराधना गर्छौँ, होइन। यूहन्ना पुस्तक 4 अध्यायमा चाहिँ त्यहाँ सामरी स्त्रीलाई आराधनाको विषयमा उहाँले सिकाउनुहुन्छ, होइन। अनि साँच्चै नै उनले चाहिँ त्यो आफ्नो पहिला अरू कुरालाई उसले आफ्नो हृदय दिएको थियो, होइन। तर पछि जब येशू ख्रीष्टलाई उसले पाइसकेपछि चाहिँ होइन, उसले यस्तो निर्णय गर्छन् कि अब चाहिँ म मेरो हृदय चाहिँ येशू ख्रीष्टलाई दिन्छु। त्यसपछि उनले आफ्नो आफ्नो कुराहरू, आफ्नो जीवन, पुरानो जीवनलाई छोडेर, होइन, अनि येशू ख्रीष्टको पछि लागेको, येशू ख्रीष्टको महिमा गरेको हामी देख्न सक्दछौँ, होइन। अनि साँच्चै नै हामी सारै हृदयले उहाँको आराधना गर्छौँ, हामी वचन सुन्छौँ हृदयको तयारीका साथ, होइन, वचनलाई सुन्छौँ, स्वीकार गर्दछौँ, विश्वास गर्छौँ हामी हृदयदेखि नै, होइन। जस्तो यहाँ मत्तीको पुस्तक 15 अध्यायमा चाहिँ हामी हेर्छौँ भने चाहिँ एउटा फरिसी शास्त्रीहरूले चाहिँ जुन रीतिरिवाज मान्ने कुराहरूलाई चाहिँ मुख्य स्थान दिन्थे र परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले चाहिँ कमजोर स्थान दिन्थे। अनि परमेश्वरले तिनीहरूलाई भन्नुहुन्छ नि, यस जातिले चाहिँ आफ्नो के अरे मुखले मात्रै मेरो प्रशंसा गर्छ, तर यिनीहरूको हृदय चाहिँ कहाँ छ कहाँ छ, होइन। कतिचोटि चाहिँ त्यो कुराहरू हुन्छ। त्यसो भएर हामी चाहिँ आज परमेश्वरले चाहिँ हाम्रो हृदयलाई चाहिँ चाहनु भएको छ, होइन। तपाईँको हृदयलाई चाहिँ अब त्यो सुरक्षित राख्ने ठाउँ चाहिँ परमेश्वरको वचन हो र यो मण्डली हो। यो पुलपिटबाट हामी हाम्रो हृदयलाई सुरक्षित राख्न सक्छौँ, होइन। कसरी हाम्रो त्यो जीवनको मुख्य पार्टलाई चाहिँ हामी अब सुरक्षित राख्ने त, कसरी हामी उहाँलाई, उहाँ परमेश्वरले भन्नुहुन्छ तिम्रो हृदय मलाई देऊ, अब हामी कसरी दिन सक्छौँ त, होइन। हामी उहाँलाई स्वीकार्छौँ, उहाँको वचनलाई स्वीकार्छौँ, हामी निरन्तर पुलपिटबाट सुन्छौँ, आत्मिक अगुवा पास्टरबाट हामी सुन्छौँ, होइन। त्यसपछि बाइबल क्लासका कक्षाहरूबाट हामी चाहिँ सुन्छौँ। अनि परमेश्वरको वचनले मात्रै चाहिँ त्यो तपाईँ र मेरो हृदयलाई चाहिँ के गर्न सक्छ, होइन, सुरक्षित राख्न सक्छ। अनि त्यो मुख्य भागलाई चाहिँ सुरक्षित राख्न सक्छ, हामी उहाँलाई दिन सक्छौँ। अनि यो चाहिँ सारा जीवनको मूल हो। यदि यो हृदय खराब भयो भने, होइन, यसले चाहिँ हामीलाई खराब दिशातिर डोर्याउँदछ। तर यो हृदय चाहिँ सही बनाउने एउटै मात्रै ठाउँ त्यो चाहिँ यो परमेश्वरको वचन हो। अनि भजन सङ्ग्रहमा हामी हेर्छौँ भने भजन सङ्ग्रह 119 को चाहिँ 119:11 हेर्नुहुन्छ भने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा लुकाइराखेको छ, होइन। यो हृदयलाई चाहिँ सुरक्षित गर्ने चाहिँ परमेश्वरको वचन मात्रै हो। अनि हामी हाम्रो हृदय चाहिँ यसरी नै येशू ख्रीष्टलाई हामी दिन सक्छौँ, हामी निरन्तर उहाँबाट सुन्छौँ, उहाँबाट भरिन्छौँ, होइन। त्यसपछि हामी जे गर्छौँ हृदयबाट नै गर्छौँ, हामी दिन्छौँ। अनि यसले चाहिँ हाम्रो हृदय अब पछि हट्ने होइन, हाम्रो हृदय चाहिँ परमेश्वरको महिमाको निम्ति अघि बढ्दछ, होइन। ती पछि हट्ने कुराहरूलाई चाहिँ हामीले छोड्न आवश्यकता छ। पछि हटाउने कुराहरू, जुन पछि हटाउने कुराहरू चाहिँ के हो त, होइन? हामीले चाहिँ परमेश्वरको वचन जब सुन्दैनौँ, होइन, सङ्गतिलाई प्रेम गर्दैनौँ, अनि खराब मानिसहरूसँग सङ्गत गर्छौँ भने चाहिँ, होइन, मुहानबाट हामी लिइरहँदैनौँ भने चाहिँ अनि हामीलाई सायद हाम्रो हृदय अर्कै कुराले चाहिँ भनौँ न भर्न खोज्दछ। त्यसपछि हामी चाहिँ टाढा हुन्छौँ, निराशको जीवन हामी जिउँछौँ। जब यो हृदय चाहिँ हामी परमेश्वरलाई दिन्छौँ अथवा यो हृदयमा परमेश्वरको वचनलाई हामी लुकाइराख्छौँ भने चाहिँ अनि यसले चाहिँ तपाईँले मलाई उहाँ जस्तै, होइन, उहाँ जस्तै हुनको निम्ति, ख्रीष्टको महिमा गर्नको निम्ति, होइन, जे गर्छौँ हृदयदेखि नै गर्नको निम्ति चाहिँ सहायता गर्छ। त्यसकारण आज हामी हरेकलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ तिम्रो हृदय चाहिँ मलाई देऊ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि यस समय हामी पास्टर सुरेन्द्रलाई बोलाउँछौँ।
जय मसीह। वाह,
लामो समयपछि म ग्रेटर ग्रेस ब्रह्मखेलको पुलपिटमा उभिँदैछु अनि मलाई खुसी लागिराखेको छ। म आदरणीय पास्टरज्यूलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई पनि निरन्तर प्रार्थनाको लागि। अछाम चर्चको तर्फबाट तपाईँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। म उहाँहरूको तर्फबाट ग्रिटिङ भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। हामी अछाममा सेवकाई गर्दैछौँ, असल तरिकाले मण्डली वृद्धि पनि भइराखेको छ। यो यसैको उपज हो कि हामी एकअर्काको निम्ति प्रार्थना गरिराखेका छौँ है। तीनवटा खण्ड हामीले अहिलेसम्म सुन्यौँ, अत्यन्तै असल, अत्यन्तै पावरफुल हैन। जस्तो हाम्रो म छोटो सारांशमा यी तीनवटै मलाई मिनिस्टर गरेको कुरा चाहिँ बताउँछु, त्यसपछि म अगाडिको वचनमा जानेछु। हाम्रो आदरणीय सरले जुन प्रचार गर्नुभयो, रामकुमार सरले, उहाँले एउटा इक्जाम्पल दिनुभयो, त्यो अत्यन्तै बलवान इक्जाम्पल लाग्यो मलाई, उदाहरण लाग्यो। जस्तो घडी बिग्रिँदैमा समय रोकिने होइन है, त्यो घडी मात्रै बिग्रिएको हो। परमेश्वरको योजना हाम्रो जीवनमा छ, प्रत्येकको जीवनमा छ। हामी कतिपय अवस्थामा अविश्वासयोग्य रहन्छौँ अनि त्यो समयमा परमेश्वरको योजनालाई चाहिँ प्रभाव पार्ने होइन हामीले, बरु त्यो ठाउँमा चाहिँ त्यसको सट्टामा चाहिँ अर्को घडी परमेश्वरले राखिदिनुहुन्छ अथवा अर्को मानिसलाई राखिदिनुहुन्छ। यो पावरफुल थट थियो। त्यसपछि हामीले पास्टर रोशनबाट सुन्यौँ कि मण्डली एउटा साझा कचौरा हो, हामी आउँछौँ है, सबैजना एउटै कचौराका सहभागी हुन्छौँ। त्यो परमेश्वरको देह हो, हेर्नुहोस् त, येशू ख्रीष्टको शरीर हो अनि हामी त्यो शरीरभित्र सहभागी हुन्छौँ। ओके, अनि कति आनन्दको कुरा हो। त्यसपछि अहिले भर्खरै हामीले पास्टर विक्रमबाट सुन्यौँ कि परमेश्वरसँग हाम्रो हृदय चाहिँ हुन खाँचो छ, ओके, संसारिकतासँग होइन, ती रुमल ल्याउने भुलाउने कुराहरूतिर होइन, तर परमेश्वरसँग हाम्रो हृदय हुन खाँचो छ। अनि यस्तै यस्तै शीर्षकमा जानेछ अहिलेको वचन, ओके, किनभने यो बाइबलबाट हो है। त्यसैले हामी हिब्रूको पुस्तक 4 अध्यायको 12 पदलाई हेर्नेछौँ सुरुमा। हिब्रूको पुस्तक 4 अध्यायको 12 पद, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरबार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु, यो वचनले हाम्रो हृदयमा कार्य गरेको होस्। प्रभु, तपाईँको वचन वास्तवमै जीवित छ, क्रियाशील छ, यसले कार्य गर्दछ। मेरो प्रभु, हामी कमजोरीमा हुँदा, अस्वस्थतामा हुँदा, प्रभु दुविधामा हुँदा तपाईँको वचनले कार्य गर्दछ। जीवित वचनले हामी प्रत्येकको जीवनमा कार्य गर्नलाई सामर्थ्य दिनुहोस्, उत्साह दिनुहोस्, येशू प्रभुको नाममा आमेन। परमेश्वरले मलाई दिनुभएको वचन हामी कसरी हेर्न सक्छौँ भने, जुन वचन छ त्यो वचनको अधिकारमा एउटा विश्वासीले जिरहँदा हामी कसरी आफैलाई एउटा विजयभन्दा पनि विजय विश्वासीको रूपमा देख्न सक्छौँ? अथवा अर्को तरिकाले भन्ने हो भने हामी विश्वासीहरू परमेश्वरको वचनको अधिकारमा जिउन सकिराखेका छौँ कि छैनौँ? ओके, धेरै पटक हामी यसरी जान्छौँ कि मैले बाइबल कलेजहरू लिइराखेको छु, मैले सङ्गतिहरूमा सहभागी भइराखेको छु, मैले कुनै पनि ठाउँमा सहभागी हुने भेलाहरू अथवा भेलाहरूमा सहभागी हुने कुराहरू छोडिराखेको छैन। यी सबै कुरा ठिक छ, सबै कुराहरू ठिक छ। अनि यो एउटा विश्वासीको जीवनको निम्ति अपरिहार्य कुरा पनि हो, महत्त्वपूर्ण कुरा पनि हो। तर परमेश्वरको वचनको अधिकारलाई, परमेश्वरको वचनको सामर्थ्यलाई मैले मेरो व्यावहारिक जीवनमा लागू गर्न सकिराखेको छौँ कि छैन? मैले त्यो परमेश्वरले मलाई दिनुभएको वचनको अधिकारलाई अनुभव गर्न सकिराखेको छु कि छैन? कैयौँ पटक हामी विश्वासीहरू यसरी हेरिदिन्छौँ कि मेरो जुन विश्वासी जीवन छ त्यो विश्वासी जीवन चाहिँ 2 घन्टाको जीवन मात्रै हो। अझ भन्यो भने मण्डलीभित्रको जीवन चाहिँ मेरो हो मैले बाइबल पढेँ, मैले प्रार्थना गरेँ, हैन, मैले जय मसीह भने, कति नम्र स्वभावहरू देखाएँ। तर त्यो 2 घन्टाको जीवन पश्चातको जीवन मसँग जम्मा एक दिनमा 24वटा घन्टा रहन्छ र, हैन? अनि त्यो 24 घन्टामा 22 घन्टा चाहिँ मैले कसरी बिताइराखेको छु त? के त्यो 2 घन्टामा मैले प्राप्त गरेको वचनको सामर्थ अथवा 1 घन्टा बाइबल अध्ययनबाट प्राप्त गरेको वचनको सामर्थ मैले मेरो दैनिक जीवनमा प्रत्येक पाइलामा अप्लाई गरिराखेको छु कि छैन? याद गरौँ त बाइबलमा यहोशूको पुस्तकलाई जब हामी हेर्छौँ अनि 1 अध्यायको 6 पदलाई यदि हामीले हेर्छौँ भने त्यहाँ चाहिँ हामी के भेट्टाउँछौँ? यहोशूको पुस्तक 1 अध्यायको 5 र 6 पद यदि हामीले हेऱ्यौँ भने त्यहाँ यहोशूको जीवनको सेवकाई, जुन परमेश्वरको सेवकाई छ, उनको सेवकाई चाहिँ त्यहाँ पब्लिक हुँदैछ। उनले चाहिँ परमेश्वरको पूर्णकालीन सेवकाईको निम्ति तयारी अवस्थामा छन्। हुन त उनको सेवकाईको सुरुवात त्यहाँबाट मात्र होइन, हामी जान्दछौँ, किनभने उनले मोसासँगै आफूलाई एकदमै नजिक राखेर उनले सिकिराखेका थिए परमेश्वरको वचनलाई। तर त्यहाँ चाहिँ उनी साझा रूपमा परमेश्वरको सेवकाई के गर्दै थिए, आफ्नो जीवनमा ल्याउँदै थिए। अनि त्यो समयमा परमेश्वरले एउटा वचन दिनुहुन्छ यहोशूलाई। अनि के भन्नुहुन्छ, आउनुहोस् पढौँ, त्यहाँ त्यो अध्ययन गरौँ, एकैचोटि हेरौँ। हेर्नुहोस् त 5 पद, यहोशूको पुस्तक 1 अध्यायको 5 पद, तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन, जसरी म मोसासँग रहेँ। यसलाई ध्यान दिउँ त, परमेश्वरको वचनको सामर्थ जब यहोशूले आफ्नो जीवनमा अनुभव गरे, जब उनले आफ्नो जीवनमा महसुस गरे, जब त्यो अनुभूतिमा उनी बाँच्न चाहे, त्यसपछि हेरौँ त, जसरी म मोसासँग रहेँ, परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वरले यहोशूलाई वचनको सामर्थ प्रदान गर्दै हुनुहुन्छ, वचनको अधिकार प्रदान गर्दै हुनुहुन्छ। यो प्रत्येक विश्वासीको निम्ति हुन आउँछ। बाइ the way, यहाँ यहोशूको निम्ति मात्र होइन, उहाँको योजनामा हिँड्न खोज्ने प्रत्येक व्यक्तिको निम्ति परमेश्वरले यो अधिकार, यो सामर्थ प्रदान गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मोसा जसरी म मोसासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु, म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन। आमेन। यहाँ हेर्नुहोस् त, यो सामर्थलाई, यो शक्तिलाई एकचोटि हामी अनुभूति गरौँ त। हाम्रो प्रत्येक विश्वासीको जीवनमा परमेश्वरले यो वचनको सामर्थ राखिदिनु भएको छ। उहाँले भन्नुहुन्छ, जसरी म मोसासँग रहेँ, जसरी म योभन्दा अगाडिका कैयौँ विश्वासका हिरोसँग रहेँ, हाम्रै सेवकाईको भनौँ न पर्सपेक्टिभबाट, दृष्टिकोणबाट हेर्ने हो भने, जसरी म पास्टर राजनसँग रहेँ विश्वासयोग्य रहेर, जसरी म हाम्रो पास्टर गणेशसँग रहेँ, त्यसरी नै म प्रत्येक विश्वासीसँग रहनेछु, त्यसरी नै म प्रत्येक विश्वासीसँग रहनेछु, प्रत्येक एकजनासँग। किनभने यो वचन व्यक्तिगत हो, हामीले यसरी बुझ्न सक्नुपर्छ। यो वचनको कुरा जब हामी गर्छौँ, परमेश्वरले हामी प्रत्येकलाई व्यक्तिगत रूपमा चाहिँ मिनिस्टर गर्नुहुन्छ। व्यक्तिगत रूपमा चाहिँ यो वचनले हामीभित्र सेवा गर्दछ अथवा कार्य गर्दछ। ओके, अनि त्यसपछि हेरौँ त 6 पद, बलिया हौ र साहसी हौ, किनकि तिमीले यी मानिसहरूलाई यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ। बलिया हौ र साहसी हौ। आमेन। जब हामी परमेश्वरको वचनको सामर्थलाई महसुस गर्दछौँ, हाम्रो जीवनमा कुनै पनि कार्यलाई हामी सुरु गर्ने सोच्दैछौँ भने हामी यो वचनको सामर्थलाई हामीले अनुभूति गर्यौँ कि गरेनौँ, अथवा परमेश्वरको वचनको सामर्थमा टेकेर पहिलो स्टेप जुन हाम्रो भनौँ न कुनै पनि कार्यको थालनी हुनुपर्दछ, त्यो थालनी चाहिँ परमेश्वरको वचनमाथिको टेकाइ हुन खाँचो छ।
पहिलो स्टेप, हाम्रो योजनाको पहिलो स्टेप हाम्रो भनौँ न परमेश्वरको वचनमाथिको टेकाइ हुन खाँचो छ, अथवा परमेश्वरको वचनको सामर्थ्यमा हामीले त्यो कामको थालनी गर्न खाँचो छ। यहाँ यहोशूको जुन सेवकाईको सुरुवाती दौरमा जब यहोशूले महसुस गरे परमेश्वरको वचनको सामर्थ, त्यसपछि हामी देख्न सक्छौँ यहोशूले कति महान कामहरू गरेका छन्, कति असल तरिकाले इजरायलीहरूलाई अगुवाई गरेर उनले सही ठाउँसम्म पुर्याएका छन्। हामी यो कुरालाई देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। ठिक छ, अब मैले मेरो जीवनको योजनाहरू पनि सुरु गरेँ, सबै कुराहरू सुरु गरेँ, अब मेरो जीवन असल भइसक्यो, अब यो जीवनमा कुनै पनि किसिमको निराशाहरू आउने होइन, अथवा अब कुनै पनि किसिमको समस्याहरू, परिस्थितिहरू, कुनै पनि किसिमको अप्ठ्यारोहरू, बाङ्गो टिङ्गो बाटोहरू अब मेरो जीवनमा आउँदैन भनेर के हामी आश्वस्त हुन सक्छौँ? पक्कै पनि हुन सक्दैनौँ। हो, जीवनको सुरुवाती दौरमा मैले विश्वास गरेँ, परमेश्वरको सामर्थ्यलाई महसुस गरेँ, अनि मैले भने हो प्रभु, म तपाईँको वचनमाथि विश्वास गर्छु, म तपाईँको वचनमाथि टेकेर म त्यही योजना अनुसार चल्छु। परमेश्वरले मलाई सामर्थ्य दिनुभयो। र पनि अझै पनि हाम्रो जीवन यही संसारमा छ नि, कैयौँ पटक अझै हाम्रो जीवनमा अभावहरू होलान्, बिमारीहरू होलान्, अस्वस्थताहरू होलान्, चिन्ताहरू, फिक्रीहरू, समस्याहरू, अझै भन्ने हो भने कति हुन् कति हुन् कुराहरू। त्यो समयमा चाहिँ मैले के गर्न सक्छु त? याद गरौँ, हामी त्यो समयमा पनि परमेश्वरको वचनको अधिकारलाई नै घोषणा गर्न सक्छौँ। हालेलुया। त्यो समयमा पनि हामी परमेश्वरको वचनलाई घोषणा गर्न सक्छौँ, त्यो अधिकारलाई हामी महसुस गर्न सक्छौँ। पहिलो शमूएलको पुस्तक 30 अध्यायको 6 पद यदि हामीले त्यो ठाउँमा हेऱ्यौँ भने, ल पल्टौँ, हामी सबैजना पल्टौँ त्यही पहिलो शमूएलको पुस्तक 30 अध्यायको 6 पद। यहाँ हेरौँ त, दाउद परमेश्वरसँग हिँडिराखेका व्यक्ति छन्। उनी असल तरिकाले उनले आफ्नो योजनामा उनी अगाडि बढिराखेका छन्, र पनि उनको जीवनमा यस्तो अप्ठ्यारो परिस्थिति आउँछ कि उनीलाई नै पछ्याइरहेका उनका मानिसहरूले ढुङ्गा टिपेर उनलाई नै हिर्काउन खोज्दैछन्। कति दुःखदायी, कति अप्ठ्यारो परिस्थितिमा उनी छन्। एकचोटि यहाँ हामी अनुभूति गर्न सक्छौँ, हामी सोच्न सक्छौँ, कल्पना गर्न सक्छौँ। जसलाई उनले, ओ तिमी त हाम्रो लिडर हौ, तिमी त हाम्रो अगुवा हौ, हामी तिम्रो भनेको बाटोमा हिँड्छौँ, तिमीले देखाएको मार्गमा हिँड्छौँ भनेर अघिसम्म पछाडि लागिराखेका मान्छेहरू अब अहिले प्रत्येकको हातमा ढुङ्गा छ, अब त दाउदलाई मार्नुपर्छ, हिर्काउनुपर्छ। कुन चाहिँ पीडामा दाउद थिए होला, होइन? यो परिस्थिति हाम्रो जीवनमा ठ्याक्कै त्यही तरिकाले नआउन सक्छ, अर्कै किसिमले, अर्कै प्रारूपमा, अर्कै स्वरूपमा आइदिन सक्छ। अनि त्यो समयमा चाहिँ हामी के गर्न सक्छौँ? यहाँ हेरौँ त। अनि दाउद साह्रै सङ्कष्टमा परे। वाह, ठ्याक्कै हाम्रो जीवन छैन, सुरेन्द्र साह्रै सङ्कष्टमा पर्यो भने जस्तै, होइन? अर्को व्यक्ति हामी यो ठाउँमा लिन सक्छौँ, साह्रै सङ्कष्टमा पर्यो। अनि हामी त्यो सङ्कष्टको समयमा चाहिँ आफैलाई कसरी उत्साह दिन सक्छौँ त? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आफै चाहिँ हामी कसरी उठ्न सक्छौँ त? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ हेरौँ त, दाउदले त सजिलो बाटो अपनाए, होइन? कि हामी तयार छौँ यो समयमा हामी त्यो परिस्थितिबाट, त्यो सङ्कष्टबाट उठ्नको निम्ति हामी आफ्ना मार्गहरू बनाउन खोज्दैछौँ कि परमेश्वरको वचनमा चाहिँ हामी सामर्थ हुँदैछौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यहाँ हेर्नुहोस् त, दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो। अब यहाँ परिस्थिति तपाईँहरूले अलि माथितिर पढ्नु होला, सबै पाठ चाहिँ मैले अहिले गर्न सक्ने अवस्थामा छैन, ओके? पछितिर घरमा गएर पढ्नु होला, वास्तवमै त्यहाँ चाहिँ घटना चाहिँ के भएको थियो है। अनि उनीहरूको मन तितो भएको थियो, त्यहाँ कुनै किसिमको एकदमै नराम्रो घटना चाहिँ घटेको थियो। हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति मन तितो बनाए उनीहरूले। तर अब यहाँ पछि हेरौँ, तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। यो अर्को अर्थमा चाहिँ बलियो तुल्याए भनेको छ त्यहाँ। उनले जब परमेश्वरलाई हेरे त्यो सङ्कष्टमा, वास्तविकता हो उनी सङ्कष्टमा थिए। एउटा जमात, ठुलो जमात वरिपरि हातमा ढुङ्गा लिएर उभिएको छ। सम्झिनुहोस् त उनको परिस्थिति कस्तो थियो। अनि उनी वास्तवमै त्यहाँनिर हताश हुनुपर्ने हो, उनी निराश हुनुपर्ने हो, सकभर भाग्ने प्रयास गर्नुपर्ने हो, लुक्ने प्रयास गर्नुपर्ने हो। यी मानिसहरूबाट म कसरी बचौँ, यो परिस्थितिबाट म कसरी भागौँ, यहाँबाट म कसरी लुकौँ। याद छ आज मानिसहरू किन सुसाइड गर्दैछन्, किन अन्तिम विकल्पको रूपमा चाहिँ उनीहरूले आत्महत्यालाई रोज्दैछन्? किनकि उनीहरूसँग यो अधिकार छैन, यो जीवित वचन छैन जुन क्रियाशील रूपमा हाम्रो जीवनमा कार्य गर्दछ। आमेन। जब हामी परमेश्वरको वचनमा साहसी हुँदछौँ, जब परमेश्वरको जीवित वचनलाई क्रियाशील रूपमा हाम्रो जीवनमा कार्य गर्न दिँदछौँ, अनि हामी वास्तवमै परिवर्तन हुँदछौँ। मलाई एकैचोटि मेरो मोबाइल त्यहाँबाट ल्याइदिनुहोस् न। अन्तिममा मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भने, म तपाईँहरूलाई एउटा, हामी परिवर्तन भइसकेपछि हाम्रो जीवनमा चाहिँ के हुन आउँछ भन्ने विषयमा म तपाईँलाई एउटा कविता सुनाउन चाहन्छु। ओके, सायद मनपर्छ, मलाई थाहा छैन। यो लयात्मक कविता चाहिँ होइन। यो कविताको शीर्षक चाहिँ खासमा रोमीको पुस्तक 12 अध्यायको 2 पदमा आधारित छ। ओके, 12 अध्यायको 2 पद चाहिँ के भनेको छ भने, अनि तिमी आफ्नो मनको नयाँ हुवाईद्वारा चाहिँ बदली हुँदै जाऊ भनेको छ। अनि यो कविताको शीर्षक चाहिँ मैले परिवर्तन भनेर राखेको छु। अनि यसको भनौँ न ग्रिक वर्ड चाहिँ मेटामोर्फोसिस भन्ने हुन्छ, परिवर्तन हुनु, पूर्ण रूपमा परिवर्तन हुनु। मैले अहिलेको वचनसँग यो मिनिस्टर भएको कारणले मात्रै मैले सुनाउन चाहेको। ओके, अनि किनभने जब हामी वचनद्वारा भनौँ न आफैलाई बलिया बनाउँछौँ, परमेश्वरको वचनको अधिकारमा हामी उभिँदछौँ, त्यसपछि हाम्रो जीवन परिवर्तन हुन्छ। हाम्रो जीवन परिवर्तन हुन्छ। कस्तो अवस्थाबाट कस्तो अवस्थामा पुग्छ। मलाई माफ गर्नुहोस्, यो मोबाइलले धोका दिइरहेको छ। ओके, यहाँ मैले तिमी भन्ने शब्द राखेको छु परमेश्वरलाई सम्बोधन गर्नको निम्ति। यो नराख्नु पर्ने हो, तर अर्को विकल्प छैन, साहित्यमा यतिको शब्द चाहिँ चल्छ भनेर मैले चाहिँ तिमी भनेर राखेको छु। यसरी सुरु हुन्छ। यो लयात्मक होइन, यो गद्य हो, गाउन मिल्दैन लय हालेर, तर यो चाहिँ भन्न वाचन गर्न मिल्ने। जब छौ तिमी साथमा, नगण्य छन् अरू सब चिज, कुन थोक पाउला र म तिमी भन्दा उच्च, तिमी भन्दा उत्तम, तिमी भन्दा माथि। तिम्रो उचाइसँगै मेरो परिचय बनेको छ, तिम्रो उत्तमतासँग मेरो वजुद, तिम्रो सामिप्यतामा त मेरो आनन्द छ, तिम्रा प्रतिज्ञाहरूमा मेरो आशा, तिम्रो प्रचुरतामा म भरिदछु, तिम्रो बोलीहरूमा म मार्ग भेटाउँदछु। जब नैराश्यतामा डुब्दै हराउँदै जान्छु, जब बल्झिन खोज्छन् ती प्राचीन घाउहरू भित्रैबाट। यी प्राचीन घाउहरू चाहिँ जे पनि हुन सक्छन् कि हाम्रा विगतका थुप्रै समस्याहरू, परिस्थितिहरू, जुन कारणले जसको उपज हामी चाहिँ विश्वासमा आयौँ, परमेश्वरसँग डोरियौँ, ती प्राचीन घाउहरू, ती पुराना घाउहरू हुन सक्छन्। जब बल्झिन खोज्छन् ती प्राचीन घाउहरू भित्रैबाट, आँखा धुमिल हुँदै ठम्म्याउनै सक्दिन प्रतिबिम्बहरू, एउटा कहाली लाग्दो धुन ठोकिन्छ कानहरूमा, म हतासिन्छु, भौतारिन्छु, बरालिन्छु, गल्लीहरू हुँदो, चोकहरू हुँदो, म भित्र मलाई खोज्दै म गलिसके, थाकिसके, मेरो अस्थिर पन्जर लल्याक लुलुक भइसके। अनि म सुन्छु तिम्रो मधुर आवाज। यसपछि जब समस्याहरू परिस्थितिहरू पछि हामी परमेश्वरको आवाजलाई सुन्छौँ अनि म सुन्दछु तिम्रो मधुर आवाज, म महसुस गर्न सक्छु तिम्रो उपस्थिति, म फेरि भरिदछु उमङ्गले। मेरा गलेका अस्थिर पञ्जरमा शक्तिका रेखा सञ्चारित हुन्छन्। म बस्दछु, म हिँड्दछु, म उभिँदछु, किनकि तिमी मेरा सहायक हौ। म चिच्याउन सक्छु, कराउन सक्छु, हेर दौडिन सक्छु। ए पर्ख, हेर म नयाँ भएको छु, हेर मेरो आवरण त्यो कति प्रफुल्लित भएको छ। म भित्र म खोज्दै धेरै ठाउँ पुगे, निरर्थक प्रयास। आज म जस्तै देखिन्छु, तिम्रो छाया ममाथि जो परेको छ। म भित्र तिमी भएर मैले मलाई भेट्टाएको छु। एउटा आवरणले म मधुर आवाज, एउटा परिवर्तित आवरण अनि परिवर्तित म। जब वचनको सेवकाईले हाम्रो जीवनमा कार्य गर्दछ नि, वचनले जब हाम्रो जीवनमा वचनको अधिकारलाई हामी महसुस गर्ने प्रयास गर्दछौँ अनि यसरी चाहिँ हामी परिवर्तन हुँदछौँ। प्रत्येक परिस्थितिमा परमेश्वरलाई पहिलो स्थानमा राख्ने प्रयास गर्दछौँ अनि त्यसपछि मेरा योजनाहरू, मेरा प्रयासहरू, मेरा भनौँ न बाटाहरू, मेरा मार्गहरू त्यसपछि अनि परमेश्वरले वास्तवमै उहाँको योजनासँग मिल्ने, उहाँसँग मिल्ने अनि हाम्रा योजनाहरूलाई उहाँले पनि प्रायोरिटीमा राख्नुहुन्छ, प्राथमिकतामा राख्नुहुन्छ र हामीलाई अगाडि बढाउँदै जानुहुन्छ। आमेन। म धन्यवाद दिन चाहन्छु फेरि पनि तपाईँहरूलाई अनि हाम्रो आदरणीय पास्टरज्यूलाई पनि।
हेलो।
सबैजनालाई फेरि पनि जय मसीह। सबैजनाले वचन सुन्नुभयो होला है। स्पिकरहरू त ठिकै छन् होला है। दाजुले बोल्दा त कतिलाई अल्छी लागेको थियो होला, निन्द्रा लागेको थियो होला, सब गयो होला। अनि त्यसपछि हामीले वचन सुनिसकेका छौँ। सबैजनालाई पापा चाहिँ एउटा कुरा भन्नु भन्यो भने सक्नुहुन्छ आज के के सिक्नुभयो भनेर, होइन? हामीले धेरै कुराहरू सुन्यौँ होइन। अनि सुरुमा हामीले दाईबाट सुन्यौँ भेटीको विषयमा। हामी लोभी बन्नु हुँदैन, जुन हक परमेश्वरको हो त्यो दिनुपर्छ। परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, उहाँले फाइन त लाउनु हुँदैन भने जति भेटी नदिएर होइन। सरकारले त लाउँछ नि होइन, भने टाइममा ट्याक्स तिरेन भने होइन। हामी ज्ञानी हुनुपर्छ है, त्यही भएर जुन हक परमेश्वरको हो त्यो परमेश्वरलाई दिनुपर्छ है। अनि रामकुमार सरबाट पनि हामीले सुन्यौँ, त्यो उदाहरणलाई नबिर्सिउँ है तपाईँहरूले, त्यो उदाहरणभित्रको त्यो गहन शिक्षालाई तपाईँहरूले नबिर्सिनुहोस् है। अनि हाम्रो रोशन सरबाट पनि हामीले धेरै कुराहरू सुन्यौँ।
अनि त्यो जब उहाँले वचन भन्दै गर्नुहुन्थ्यो त्यो बेला यूहन्ना 1:12 मैले याद गरिरहेको थिएँ। तपाईँ हामी सबैजना परिवार हौँ है, किनभनेदेखि हामी सबैले परमेश्वरलाई विश्वास गरेका छौँ। हाम्रो संसारिक परिवारभन्दा पनि तपाईँ हामी अझ नजिक छौँ, किनभनेदेखि संसारिक परिवार त एक दिन टुटेर जान्छ। हाम्रो सम्बन्ध होइन, परमेश्वरसँगको सम्बन्ध चाहिँ त्यो सधैँको लागि छ। अनि त्यसपछि हाम्रो विक्रम दाजुले पनि यहाँ प्रचार गर्नुभएको थियो होइन, त्यो कुरा त्यो वचनहरूलाई पनि तपाईँहरूले याद गर्नुहोला। अनि त्यसपछि हाम्रो दाजु, ठुल दाजु, मैले चाहिँ ठुल दाजु भन्छु है, ठुल दाजुले पनि यहाँनिर हामीलाई वचन बाँडिसक्नु भएको थियो। अनि त्यो दुई धारे तरबार होइन, त्यो बेलाको चाहिँ सबैभन्दा ठुलो हतियार भनेको चाहिँ दुई धार तरबार हुन्थ्यो अरे कि। हाम्रो अस्ति मेन चर्चमा चाहिँ कुराकानी भइरहेको थियो यही विषयमा। अनि आजको विषयमा हुन्थ्यो भने चाहिँ एटम बम हुन्थ्यो अरे क्या। एटम बम भन्दा नि अझ धारिलो, अझ के भन्ने त्यसलाई होइन, एटम बम हामीलाई यहाँ फिट गरेर पड्काइदियो भने के हुन्छ भन्नु त, केही बाँकी रहन्छ? त्योभन्दा पनि अझ डेन्जर छ होइन हाम्रो वचन। अनि जब त्यो दाउद समस्यामा थिए नि होइन, त्यो कुरालाई पनि मैले याद गर्दै थिएँ। अब उदाहरणको लागि यहाँ गाउँभरिको मान्छे मेरो विरुद्धमा खडा भएर मलाई ढुङ्गा हाल्न आयो भने म के गर्छु होला त होइन। त्यस्तो बेला हामी परमेश्वरलाई फेरि लौ परमेश्वर भनेर हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ त होइन। हामीले त्यसरी चाहिँ तयारी हुनुपर्छ है। हामीसँग समय पनि धेरै छैन, आउनुहोस् अब हामी प्रार्थना गर्नेछौँ। हाम्रो समस्याहरूलाई लिएर हामी प्रार्थना गर्नेछौँ। हजुरहरू मनमा नै प्रार्थना गर्नुहोला, म अगुवाई गर्नेछु। पिता परमेश्वर, धन्यवाद छ यो समय दिनुभएको लागि। हजुर साँच्ची नै महान दयालु, कृपामा धनी, अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि पिता परमेश्वर, तपाईँले आज हामीलाई यहाँ लिएर आउनुभयो, धेरै धेरै धन्यवाद पिता। यो पुलपेटमा आउनलाई, यो ठाउँमा आउनलाई हामी योग्यको थिएनौँ पिता। हामी सबैजना पापी, हामी खतम छौँ पिता, त्यही पनि तपाईँले हामीलाई माया गर्नुभयो, अनुग्रह गर्नुभयो पिता, त्यसको लागि धन्यवाद छ परमेश्वर। अनि धेरै प्रार्थनाको विषयहरू छन्, तपाईँलाई थाहा छ पिता। अनि जति पनि यहाँ मण्डलीहरू छन् हाम्रो यो नेपाल देशमा पिता, जति पनि 50वटादेखि 55वटा मण्डली ग्रेटर ग्रेस चर्चहरू छन् पिता, सबै ठाउँमा तपाईँ हुनुहोस्, सबै विश्वासीहरूको साथमा हुनुहोस्, उहाँहरूको समस्याहरूमा तपाईँले सहायता मद्दत गर्नुहोस्। अनि परमेश्वर तपाईँमा हुर्काउनुहोस्, बढाउनुहोस्। परमेश्वर तपाईँले सहायता मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। उहाँहरूको जीवनमा पनि धेरै चुनौतीका कुराहरू आउँछन् पिता, तपाईँले उहाँहरूलाई सहायता मद्दत गर्नुहोस्। अनि सँगसँगै पिता यो विश्वभरि जति पनि हाम्रो मण्डलीहरू छन् र सँगसँगै परमेश्वर जतिले तपाईँलाई विश्वास गरेका छन् पिता, सबैलाई तपाईँले सहायता मद्दत गर्नुहोस्। उहाँको घर परिवार सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। अनि ती मानिसहरूको लागि पनि म प्रार्थना गर्न चाहन्छु जसले आजसम्म तपाईँलाई विश्वास गरेका छैनन्, तपाईँलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेका छैनन् पिता, साँच्चै ती मानिसहरूले तपाईँमा घोडा टेक्न आवश्यक छ पिता। साँच्चै तपाईँले सम्हाल्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। अनि हामी सबैजनाको समस्या, काम सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु पिता। अनि सबैको समस्यालाई लिएर तपाईँले न्याय गर्नुहोस्, सहायता मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। अनि फेरि पनि हामी सङ्गतिमा जानेछौँ, अर्को सङ्गतिमा तपाईँ हाम्रो साथमा हुनुहोस् भनेर प्रार्थना गर्छु। अनि परमेश्वर अझै कति विषयहरू छन् पिता, मलाई थाहा नहोला, हामीलाई थाहा नहोला, हामीले बिर्सेका होलाौँ, तर परमेश्वर तपाईँलाई थाहा छ। सबै कुरा लिएर तपाईँले सहायता गर्नुहोस्, सबै विषयलाई लिएर हजुरले सहायता मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। परमेश्वर धन्यवाद छ सबै कुराको लागि। सदैव वास्ता गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन। जय मसीह सबैजनालाई।
जय मसीह।